बुवा लौरो टेकेर आउनु भएको छ, आन्दोलनमा आउनुभएको तपाईँ कति वर्षको हुनुभयो तपाईँ?
हो, आन्दोलनमै आएको हो। म 70 वर्षको।
70 वर्षको यो लौरो टेकेर आउनु भएको बुवा, के को लागि यसरी तपाईँ लौरो टेक्दै टेक्दै आन्दोलनमा आउनुभयो?
होइन, यो अन्यायको विरोध गर्नको लागि हो।
कसलाई अन्याय भयो बुवा?
यो हामीहरू जनता सबैलाई अन्याय भयो। रविराज थुने पनि हाम्रो अन्याय पायौँ, न्याय पाएनन्। न्याय होस् भन्नको लागि आएको हो।
न्याय तपाईँ चाहनुहुन्छ?
न्याय चाहन्छु।
रवि बाहिर ननिस्कुन्जेलसम्म तपाईँ यसरी नै लौरो टेकेर भए पनि प्रदर्शन गर्नुहुन्छ?
अब हिँड्ने गर्ने हो, ज्यान रहन्जेल गर्ने हो,
ए ज्यान रहन्जेलसम्म तपाईँ आन्दोलनमा?
गर्ने, यो अन्यायको विरुद्धमा गर्ने।
तपाईँ घर परिवारले भन्नु हुँदैन बुवा आन्दोलनमा नजानुहोस्, तपाईँ घरै बस्नुहोस् भन्नुहुन्न?
अनि भन्छन् भने नि अब जिउनै सक्दैन भन्छ, तर म सकुन्जेल यो अन्यायको विरुद्ध गर्छु भनेर म हिँडेकै हो,
अन्याय विरुद्ध तपाईँ लड्छु भनेर हिँडिरहनु भएको छ।
हिँडिरहेको छु म। मेरो नेपाल ब्याङ्कले पनि पैसा खाइदियो, मेरो 25 वर्ष भयो, त्यसको लागि पनि न्याय पाएको छैन।
ए अँ
अनि अब यो पनि अन्याय नै भयो। यो अब रविले ती भुटानी शरणार्थी बनाएर बेचेका मान्छेहरूको फाइल खोल्छ भनेर त्यसको प्रतिशोधको लागि यो थुनेको लगेर, यथार्थ कुरा त्यही हो।
अँ
म काठमाडौँ वनस्थलीमा पनि पुगेको थिएँ, राष्ट्र ब्याङ्कमा पनि पुगेको थिएँ, सबै देश पुग्दा पनि यो अन्याय नै छ, न्याय दिएको छैन काहीँ पनि, न्याय भएको छैन।
अँ ए नेपाली जनतालाई न्याय भएन बुवा।
नेपाल ब्याङ्कले नै न्याय दिँदैन, अरू कसले दिने? सरकारको ब्याङ्कै अर्काको जनताको पैसा खान्छ।
अब त रविलाई थुन्ने नै हो भन्छन् त बुवा।
होइन, थुन्यो भने हामी पनि थुनिन्छौँ, गएर हामी थुनोस्, हामी पनि विरोधमा जहिले लागिरहन्छौँ,
ए ए यसरी नै लडिरहनुहुन्छ तपाईँ?
हामी जिउ रहन्जेली लड्ने हाजिर छ।
ए ज्यान रहन्जेलसम्म लड्नुहुन्छ, ज्यान हाजिर छ। कति वर्षको हुनुभयो?
म 73 वर्ष।
अगाडि आउनुहोस्। 73 वर्षको उमेरमा के जोस चल्यो यो बुढेसकालमा?
बाध्यता।
किन यति धेरै माया लाग्छ तपाईँको रविलाई?
रविको माया लगाएको होइन, रविको सोचको राम्रो हो, उहाँको राम्रो छ नि सोच। उहाँले सबै जनतालाई कति न्याय दिनुभयो, बेचिएका चेलीहरूलाई उद्धार गर्नुभयो होइन, बेचिएका चेली उद्धार गर्नुभयो उहाँले, कति अब दुःख पाएकाहरूलाई पनि कति उद्धार गर्नुभयो, पैसाहरू उठाएर लगाएर यता त्यता धेरै काम गर्नुभयो। सोच राम्रो छ के उहाँको धेरै
तपाईँहरू रविको लागि ज्यान दिन तयार हुनुहुन्छ?
एकदम तयार। हाम्रो भोलिका पिँढीहरू बच्चाहरू सही हुन्छ नि, हामी दुःख पाए पनि उनीहरूले सुख पाउँछन् नि त, त्यो कारणले गर्दाखेरि त हामी गर्नु पऱ्यो नि त।
तपाईँलाई रविको के काम मन पर्यो त्यस्तो रविप्रति तपाईँ एकदमै धेरै?
धेरै कुरा गर्नुभएको छ उहाँले, भनेर साध्यै छैन, सानो सानो सानोदेखि लिएर ठुलोसम्म छ उहाँको कुराहरू। हजुरलाई पनि त थाहा छ नि त्यो कुराहरू, हामीलाई भन्नुपर्ने जरुरी छैन नि त।
ल धन्यवाद। एकदम हजुर पनि निकै जोसिएर आउनु भएको छ। कहाँदेखि आउनुभयो?
म प्युठानदेखि।
प्युठानदेखि।
हजुर, मेरो नाम सीता थापा।
हजुरको शुभ नाम? कसरी न्याय मर्यो दिदी? तपाईँले दुई तिहाईको दम्ब बन्द गर भनिरहनु भएको छ, कसरी दम्ब हो दुई तिहाईको? सहकारीको छानबिन गर्न नपाउने रविलाई?
पाइन्छ, तर यसरी हिरासतमा राखेर पाइँदैन। खुल्ला खुल्ला बाहिर रूपमा त पाइन्छ नि त। भ्रष्टाचारी गर्ने नेताहरू कति छ भन्नु त, तिनीहरूलाई खै थाहा छ नि हाम्रो देश कहाँबाट कहाँ पुऱ्याइसक्यो। सारा चिजहरू भ्रष्टाचार गरेर बस्नेहरूलाई सुशासन होइन, हामीले हाम्रो रविलाई चाहिँ यसरी हिरासतमा राखेर यो बन्द गरेर यसरी हिरासतमा राख्न पाइँदैन
तपाईँहरू हिजो पत्रकारिता हुँदा पनि रविकै लागि सडकमा, नेता हुँदा पनि रविकै लागि सडकमा भनेपछि जिन्दगीभरि रविको लागि यसरी जनताले कहिलेसम्म दुःख पाउने जस्तो लाग्छ तपाईँलाई?
जिन्दगीभरिसम्म। जहिलेसम्म रवि लामिछानेले राम्रो काम गर्छ, यो देशको लागि एउटा सपुत भएर जन्मिएको छ, यो देशको लागि यो जनताको लागि उसले जहिलेसम्म दुःख गर्छ तहिलेसम्म हामी साथ दिन तयार छौँ।
फेरि अस्ति 13 दिन थपे, यसै गरी त जेल यो हिरासत बस्ने समय त लम्बाइरहेछन्, यो सँगै जेलसम्मको यात्रा नजाला भन्न त सकिन्न नि।
हजुर,
यदि जेल रवि जानुभयो भने तपाईँले के गर्नुहुन्छ?
हामी अझै पनि साथ दिन्छौँ। जहिलेसम्म रवि जेलमा बस्नुहुन्छ तहिलेसम्म हामी साथ दिन सक्छौँ सर।
यसै गरी हिँड्नुहुन्छ?
यस हिँड्छौँ, रात दिन डटेर खटेर हामी हिँड्छौँ।
अब युवाहरूलाई यसरी नै समात्दै जेल हाल्दै गर्ने हो भने युवाको भविष्य कहाँ जाला, के लाग्छ तपाईँलाई?
युवाको भविष्य हाम्रो नेपाल अहिले भन्दा सर कहाँ गइरहेछ, कसरी गइरहेछ हजुरहरूलाई पनि थाहा छ, हो कि नै? सारा नेपाली युवाहरू अहिले खाडी मुलुकमा आफ्नो रगत पसिना बगाएर बसेको छ हो। घरमा बुढा बुवा आमा अनि श्रीमती छोराछोरी उसको माया ममता सारा उतै बेचैन भएर बसेको छ। सबै जनता सबै युवा के उही उसमा खाडी मुलुकमा जिन्दगी बिताउने हो र? होइन त। हजुर, हामीले पनि बुझ्न आवश्यक छ अब
यसैको लागि न्यायको लागि हिँडिरहनु भएको छ। ल धन्यवाद।
न्यायको लागि एकदम सर। धन्यवाद सर।